बाढीपहिरोका कारण 67 जनाको मृत्यु, 30 बेपत्ता, 1400 बढीको उद्धार। प्रभावित क्षेत्रमा तत्काल अत्यावश्यक सेवा सञ्चालन गर्ने सरकारको निर्णय। मकवानपुरको कुलेखानी जलविद्युत् आयोजनाको बाँध तत्काल नखोलिने, ड्याममा पानीको सतह खतराको तहभन्दा कम हुँदै गएकाले तत्काल बाँध नखोल्ने। सर्पको टोकाइदेखि सरुवा रोगबाट बच्न चिकित्सकको सुझाव, हालसम्म 3 जनाको मृत्यु, पर्याप्त सावधानी नअपनाए थप बढ्ने। प्रतिनिधिसभाको बैठक बस्दै नबसी स्थगित। बाढीबारे छलफल गर्न सार्वजनिक महत्वको प्रस्ताव दर्ता भए पनि सर्लाही घटनामै दलहरू रुमलिँदा बैठक सूचना टाँसेर स्थगित। वर्षा र बाढीपछि ह्वात्तै बढ्यो तरकारी र फलफूलको मूल्य, बोडी मात्रै 120 रुपैयाँ प्रति किलोमा बिक्री। जलवायु परिवर्तन सम्बन्धी विश्वस्तरीय सगरमाथा संवादमा सहभागी हुन प्रधानमन्त्रीको आह्वान, वातावरणमा परेको नकारात्मक असरबारे सहकार्य आवश्यक भएको ठम्याइ। सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई, हिंसालाई प्रश्रय दिने समाचार आएकोमा आपत्ति। विदेशबाट फर्केर नेपालमा मृत्यु भएका 114 जनाले क्षतिपूर्ति पाउने, 2074 साउनअघि मृत्यु भएकाका परिवारले 3 लाख र त्यसपछिका परिवारले भने 7 लाख पाउने। भरतपुर महानगरपालिका 13मा ग्यास चुहिएर आग लागि 5 जना जलेर घाइते। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व भिसी विरुद्ध भ्रष्टाचार मुद्दा, दास विरुद्ध 4 करोड 8 लाखको बिगो माग दावी। इन्टरपोलबाट डिफ्युजन नोटिस जारी गरिएका अभियुक्त काठमाडौँबाट पक्राउ, गोर्खाको सुरेश गुरुङ नियन्त्रणमा। धितोपत्र बोर्डको नीति तथा कार्यक्रम सार्वजनिक, थप एक वस्तुमा विनिमय बजार सञ्चालनमा ल्याउने उल्लेख। नेपाल स्टक एक्सचेन्जमा 5 अङ्कको सुधार, नेप्से 1294.56 बिन्दुमा कायम। कैलालीको मध्यवर्ती वर्गगोरिया गाउँपालिका वडा नम्बर 4 मुढामा यात्रुवाहक बस दुर्घटना, 10 जना घाइते। दुई पटकको च्याम्पियन आर्मी बाहिर, जावलाखेल युथ क्लब ललित स्मृति कपको फाइनलमा। अमेरिकासँग वार्ता गर्न इरानी राष्ट्रपतिको नयाँ प्रस्ताव, सबै नाकाबन्दी खारेज भए मात्रै अमेरिकासँग वार्ता गर्न तयार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रङको आधारमा विभेद गरेको भन्दै आलोचना, मुलुकको विविधतालाई ध्यान दिन सभामुखको राष्ट्रपतिलाई आग्रह। र भारतको हिमाचलमा 4 तले भवन भत्कियो, 14 जनाको मृत्यु, 40 जना घाइते।